सम्पूर्ण ख्रिस्ट प्रेमी दाजुभाइ अनि दिदीबहिनीहरूमा मेरो प्रेमिलो प्यारो येशू प्रभुको नाउँमा अभिवादन, जय मसीह छ। आज म फेरि पनि तपाईहरुको माझमा यो कोभिड-19 अनि कोरोना विश्व महामारी अनि भइरहेको अवस्थामा आज फेरि पनि यो स्थिति अवस्था गतिविधिहरू अनि विभिन्न ठाउँमा अनि आज मानिसहरूलाई अनि विभिन्न प्रकारका समस्या दुःख कष्टहरू अनि हरेक प्रकार खानेकुराहरूमा अभावहरू भइरहेको छ। विभिन्न अनि मानिसलाई अनि व्यवसाय गर्ने कुराहरूमा अनि मानिसहरूलाई अनि विभिन्न आफ्ना आफ्ना प्रकारका समस्याहरू यहाँनिर भइरहेको अवस्थामा अब परमेश्वरले अनि अबको दिन के गर्नु चाहनुहुन्छ त र हामीलाई के भन्नुभएको छ अनि कसरी हामीलाई धैर्य धारण गरेर रहनुपर्ने भन्ने बारेमा चाहिँ अनि आज तपाईहरुलाई म परमेश्वरको जीवित वचनद्वारा केही कुराहरू अझै म तपाईहरुलाई सेयर गर्न चाहन्छु। र आजको विषय चाहिँ अनि कष्टहरूमा पनि हामीले धैर्य धारण गर्नुपर्ने अनि स्थिर रहनुपर्ने र अनि हाम्रो विश्वासलाई चाहिँ अझै बलियो बनाउँदै रहनुपर्ने बारेमा म तपाईहरुलाई बताउनेछु। र यसको लागि हामी याकुबको पुस्तक हामी साँच्ची नै याकुब पाँचको हामी 7 देखि केही खण्डहरूमा वाचन पनि गर्नेछु र यसबाट हामी केही कुराहरू आज प्रकाश पाउनेछौँ र म यहाँनिर पढ्नेछु। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नआउन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। 8मा तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको अनि आगमन नजिकै छ। भाइ हो, एउटाले अर्कोको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरा भाइयो, सबै कुराभन्दा पहिला स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आमेन। विशेष गरेर यहाँ याकुबले अनि आज मण्डलीलाई अनि हामीलाई लेख्नु भएको अनि परमेश्वरको आत्माबाट प्रेरित भएर आज मण्डलीलाई लेख्नु भएको यी कुराहरू हामी हेर्दछौँ। यहाँनिर भनिएको 7 पदमा, यसकारण भाइयो, प्रभुको आगमन नआउन्जेल धैर्य धारण गर। है, यो चाहिँ प्रभु येशू ख्रीष्ट आउने दोस्रो आगमनको बारेमा बताइएको कुरा हो अनि धैर्य धारण गर्ने कुराहरूको बारेमा यहाँनिर बताइएको छ। अनि प्रभु येशू ख्रीष्ट अनि पहिला चाहिँ हाम्रो पाप क्षमा गर्न अनि क्रुसमा मर्नको निम्ति आउनुभयो भनेदेखि अब चाहिँ हामीलाई तयारी भएर पवित्र अनि निष्कलङ्क अनि उहाँको सिंहासनको अगाडि चाहिँ अनि एकदमै सुसज्जित भएर तयारी भएको व्यक्तिलाई अनि लिन आउने यो सेकेन्ड कमिङ अनि दोस्रो आगमनको कुराको बारेमा बताइएको छ। अनि यहाँ चाहिँ धैर्य धारण गर, जसरी एउटा किसानको बारेमा यहाँ लेखिएको छ। एउटा भूमिको एउटा खेती गर्ने किसानले चाहिँ जसरी आफ्नो बारीमा चाहिँ अनि आफ्नो खेतमा चाहिँ अनि जसरी चाहिँ कुनै पनि बालीहरू लगाउँछ अनि त्यसको उचित समय आइसकेपछि अनि आएपछि सकेपछि या त त्यो बाली पाक्ने समयसम्म चाहिँ उसले चाहिँ के गरेको हुन्छ भने त्यसलाई चाहिँ अनि धैर्य धारण गरेर चाहिँ बाली पाक्ने समयसम्म चाहिँ ऊ रहेको हुन्छ। अनि त्यो बाली पाक्नको निम्ति अनि उसले गोडमेलहरू गरेको हुन्छ त्यहाँनिर तपाईँको अनि साँच्ची नै आज उसले धेरै मिहिनेत गरेको हुन्छ।
अनि त्यसको उचित समयमा चाहिँ त्यसले साँच्चै नै त्यो फलहरू चाहिँ पाउनेछ। अनि त्यहाँ त्यो फल अनि पाक्ने बेलासम्म चाहिँ उसले त्यहाँ धेरै मेहनत पनि गरेको हुन्छ। आज साँच्चै नै यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुराहरू भन्दै हुनुहुन्छ कि आज त्यसरी नै हामीले येशू ख्रीष्टको अनि आगमनसम्म चाहिँ अनि धैर्य धारण गर भनेर अघिबाटै हाम्रो पछिल्लो समयहरूमा, यानि कि अहिले यो परिस्थितिहरू आइरहेको छ, यो समय अवस्थासम्मको लागि पनि अनि स्थिर रहनको निम्ति यहाँ अनि हामी परमेश्वरको आत्माबाट प्रेरणा पाएर अनि पछिल्लो समयमा आफ्ना मानिसहरूको निम्ति आउने महान कुराहरूको विषयमा चाहिँ जानेर नै आज अनि परमेश्वरको के अरे दास अनि याकुबले आज हाम्रो माझमा यो कुराहरू अनि लेख्नु हुँदछ। र प्रियहरू, आज हाम्रो विश्वासलाई अनि हामीले गरिराखेको सेवाकाईलाई अनि हामीले अनि परमेश्वरको निम्ति जिराखेको हाम्रो जीवनलाई आज कस्तो प्रकारले अनि के गरिरहेका छौँ, हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण प्रश्न आज हामीले राख्न पर्दछ। पहिलो कुरा, हामीले प्रभुलाई आज ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ अनि बप्तिस्मा लियौँ, अनि सो मुताबिक हामीले हाम्रो जीवनलाई चाहिँ उहाँलाई मनपर्दो र अनि इच्छा लाग्दो प्रकारको जीवन जिरहेका छौँ कि छैनौँ, यो पहिलो प्रश्न। अनि हामीले अनि साँच्ची नै उहाँ आउँदाखेरि लान योग्यको हाम्रो तयारी जीवन बनाएको छ कि छैनौँ, त्यो दोस्रो कुराहरू। अनि तेस्रो कुरा चाहिँ अनि उहाँको सेवालाई हामीले कसरी गरिरहेका छौँ। मलाई माफ गर्नुहोला, म पहिला नै हात जोडेर अनि माफ माग्न चाहन्छु। आज धेरै अनि हाम्रो देश नेपालमा अनि विभिन्न वर्ल्डलाई नै हामी भनौँ, अनि आज हामी विभिन्न मण्डलीका सेवकहरू छौँ, पास्टर, लिडर, रेभरेन्ड, बिसपहरू जे होस्, अनि सेवकहरू परमेश्वरले आज यो संसारमा अनि रहिन्जेल अनि यो संसारमा मानिसहरूलाई अनि सत्य परमेश्वरमा डोर्याउन र अनि स्वर्ग राज्यको अनि बाटोलाई चाहिँ साँच्चै नै देखाउनको निम्ति परमेश्वरको वचनद्वारा सही सटिक प्रकारले हिँडाउनको निम्ति चाहिँ आज त्यसरी अनि लिडरहरूलाई यहाँनिर राखिएको छ। अनि हामी आज कसरी लिडिङ गरिरहेका छौँ अनि कसरी हामीले आज सेवकाई गरिरहेका छौँ, यो कुराहरू हाम्रो निम्ति अनि गम्भीर प्रश्न पनि बन्न पर्ने हुन्छ। आज हुनसक्छ हामीले धेरै हाम्रो नाम कमाउनको निम्ति गर्दैछौँ कि अनि सबैले वाह भन्ने प्रकारले चाहिँ आज साँच्ची नै त्यो प्रकारले चाहिँ हामीले गरिरहेका छौँ कि अनि हामी धेरै आज वचनहरू सुन्छौँ अनि क्यारे धेरै ठाउँमा हामी युट्युबमा अनि विभिन्न फेसबुकहरूमा पाउँदछौँ, कसरी गरिरहेका छौँ हामीले प्रश्न गर्नेछौँ। एउटा गम्भीर कुरा पनि हो। या त हामीले धेरै लाइक पाउनको निम्ति, या त हामीले धेरै भ्युज पाउनको निम्ति, या त सबैको नाम सबैले चाहिँ फलाना भनेर चाहिँ वाह गरेर चाहिँ के अरे हामीले एउटा सम्मान अनि पाउनको निम्ति अनि हामी आफूले आफैलाई त्यो कुराहरू चाहिँ हाम्रो हृदयभित्रको अनि हाम्रो चाहना अनि हृदयभित्रको विचार र अनि परमेश्वरसँगको सम्बन्धभित्र रहने यो गम्भीर कुराहरू हो। तर यहाँनिर हामी हेर्दछौँ, धैर्य धारण गर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नआउन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। अनि 8 पदमा हामी हेर्नेछौँ, तिमीहरूले पनि धैर्य धारण गर र आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिक छ। प्रियहरू, आज कोभिड-19 अनि कोरोना भाइरस आज यस समयमा हामी साँच्चै नै यस्तो महामारीमा छौँ अनि मण्डलीहरू अहिले चाहिँ सबै बन्द भएका छन्। मण्डली चाहिँ अहिले ताला लागेको जस्तै अनि निष्क्रिय भए जस्तै देखिएको अवस्थाहरू छन्। पास्टरहरूसँग विश्वासीहरूको एउटा भेटघाट अनि प्रार्थना अनि हाम्रो संयुक्त सङ्गति अनि संयुक्त घरेलु सेवाहरू अनि संयुक्त हाम्रो प्रोग्रामहरू केही पनि हुन पाएको छैन। तर म तपाईँहरूलाई एकदमै आज उत्साहित गराउन चाहन्छु, अब परमेश्वरको दिन नजिक आएको छ अनि यो बेला चाहिँ हामी आफू आफै तयारी भएर साँच्चै नै आज मेरो विश्वास कस्तो छ हामी आफूले आफैलाई जाँच्ने कुरा, अनि म कसरी यस्तो समयमा चाहिँ यो संसारको अनि गतिविधिलाई अनि यो अवस्थालाई हेरिरहेको छु। आज कति ठाउँमा त आज मानिसहरूले अनि खाना पाएका छैनन् है, अनि उनीहरू एउटा जुन प्रकारले एउटा जीवनशैलीहरू चलिरहेको थियो त्यो जीवनशैलीहरू चाहिँ धेरै अस्तव्यस्त भइसकेको छ। मानिसहरूलाई को अब के अरे रुपियाँ पैसाहरू छैन, बिहान काम गर्ने अनि बेलुका खाने मानिसहरूको लागि धेरै गाह्रो भएको छ। अनि जसले अनि व्यापार व्यवसाय गरेर चाहिँ अनि चलिराख्नु पर्ने उहाँहरूको पनि गाह्रो भएको छ। अनि यस्तो अवस्थाहरू छ। यसलाई हामीले कसरी बुझ्दैछौँ? यो परमेश्वरको एउटा आगमनको अनि एउटा नजिक नजिक आएको एउटा सिम्टम हो। अथवा अब यो कुराहरू जति आउँदैछ अनि यो विभिन्न प्रकारको महामारी अनि यो समस्याहरू आउँदैछ भने हामीले एउटा विश्वासमा परिपक्व हुँदै गएको अनि विश्वासमा बलियो अनि भएको र अनि साँच्ची नै एउटा विश्वासमा चाहिँ हामी परमेश्वरको एउटा वचनलाई बुझेका मानिसले चाहिँ यही थाहा गर्नुपर्ने हुन्छ कि अब परमेश्वरको दिन नजिक नजिक छ है। अनि हामीले भन्नुपर्छ, नगडबडाउनुहोस्, अब परमेश्वरको दिन नजिक छ। हामी अझै सुसज्जित बन्दै अझै हामीले गरेका भुल गल्तीहरू अनि अझै क्षमा हुन बाँकी रहेका पापहरू अनि हामीले कतिलाई क्षमा गर्न बाँकी रहेका कुराहरू हामीले क्षमा गर्दै एक दोस्रोलाई चाहिँ समय वचनद्वारा हुनसक्छ हामी भेटघाट भएका छैनौँ, तर पनि हामीले फोनद्वारा मेसेजद्वारा मानिसहरूलाई अझै धेरै बढी प्रत्येक घन्टा घन्टा मिनट मिनट हुन सक्यो भने अनि घन्टा घन्टा मिनट मिनटमा चाहिँ हाम्रा मानिसहरूसँग चाहिँ एकदमै मेसेज वचनहरूद्वारा चाहिँ हामी मानिसहरूलाई इन्करेज गरौँ। प्रियहरू, सबै पास्टर लिडरहरू अनि हाम्रा आदरणीय जति सेवकहरू हुनुहुन्छ उहाँहरूलाई म यो कुराहरू एकदमै इन्करेज गर्न चाहन्छु। हामी सबैले चाहिँ हाम्रा मानिसहरूलाई चाहिँ यसरी नै इन्करेज गरौँ। कति ठाउँमा खाना अभावहरू भएको छ, कति ठाउँमा राहतहरू चाहिँ आज पुगेको छैन, कति मण्डलीहरूले राहत दिन सक्नुभयो, कति मण्डलीले आफ्ना जनहरूलाई राहत दिन सक्नु भएन। अनि यसो पनि नभनौँ हामीले, है हाम्रो मण्डली चाहिँ कमजोर रहेछ, हाम्रो पास्टर पनि कमजोर, खै अरू मण्डलीहरूले त राहत दिए तर हामीलाई त अनि राहत पनि दिनु भएन, हाम्रो पास्टर त केही पनि नजाने रहेछ, अनि हाम्रो पास्टर त खै त के गरे त हाम्रो पास्टरले त, अरूले त यस्तो। यो चाहिँ हाम्रो चुनौती हो प्रियहरू, यो चाहिँ हाम्रो जाँच हो। खानु र पिउनु मात्रै स्वर्गको राज्य होइन, तर यो समय चाहिँ मोस्ट इम्पोर्टेन्ट राहत चाहिँ दिनुपर्ने हो। तर अब दिन सकिएन भने पनि प्रभु धन्यवाद, तपाईँ उजाड स्थानमा अनि इस्राएलीहरूलाई मन्ना जुटाउने परमेश्वरले अनि साँच्ची नै आज तपाईँले हामीलाई भोकै राख्नुहुन्न अनि भोकै हामीलाई कहिले पनि यसरी हाम्रो आँसुहरू झर्न दिनुहुन्न। तर तपाईँ परमप्रभुले काहीँ न काहीँबाट जुटाउनुहुन्छ। हाम्रो पास्टर बुवाले दिन नसक्नु भएर के भयो त, हाम्रो मण्डलीले दिन सक्नु भएन र त के भयो र त भनेर चाहिँ हामीले चाहिँ यस समयमा चाहिँ यो वचनलाई आज हामीले चाहिँ धारण गर्नुपर्ने कुराहरू छ प्रियहरू। र सम्पूर्ण जति ठाउँमा मण्डलीहरू अनि जति पास्टर लिडर अनि सम्पूर्ण हाम्रा प्रभुका अनि शुभचिन्तक अनि हाम्रो जीवित परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरूमाथि चाहिँ म आज यो वचन अनि सेयर गर्दैछु प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सबैभन्दा यस समयमा चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामी एकदमै दरिलो बनाउँदै अनि यो वचन अनुसार चाहिँ हामी प्रभुसँग हामी रहनेछौँ, स्थिर रहनेछौँ। हामीले कसैलाई अनि दोस्याउने अनि कसैलाई कसैको घटी कमी कुराहरूलाई चाहिँ औल्याउने अनि यहाँनिर चाहिँ हाम्रो लागि चाहिँ यो भएन त्यो भएन भनेर चाहिँ अनि गणगण गर्ने भन्दा पनि हाम्रो विश्वास चाहिँ हामीले कसरी बचाइरहेका छौँ, तपाईँ र मेरो लागि चाहिँ अत्यन्तै यो चाहिँ चुनौती हो। अनि म मेरो विश्वास आज मैले कहाँ राखेको रहेछु है, अनि मैले कस्तो प्रकारले आज परमेश्वरमा हिजोको दिनमा चाहिँ मैले भरोसा गरेको छु, यो कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन आउँछ। अनि यहाँ भनिएको छ प्रभुको आगमन चाहिँ नजिकै छ, भाइयो एउटाले अर्काको विरुद्धमा गनगन नगर भनेको छ यहाँ। त्यस कारणले यो अब समय हुँदा नै प्रियहरू हामीले चाहिँ एकअर्कालाई चाहिँ के गर्नुपर्छ, क्षमा गर्नुपर्छ। अर्काको विरुद्धमा कहिले पनि हामीले कुराहरू काट्ने अनि अर्काको विरुद्धमा चाहिँ उसले यस्तो गल्ती गर्यो अनि भनेर भन्ने भन्दा पनि प्रियहरू अनि एक दोस्राको लागि प्रार्थना गरिदिँदै अनि यो समय चाहिँ हामी तयार रहनुपर्ने कुराहरू अनि हामी यहाँ वचनद्वारा हामी हेर्दछौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ अनि हाम्रो न्याय गर्ने चाहिँ एकमात्र जीवित अनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले मात्रै साँच्चै नै हाम्रो न्याय गर्न सक्नुहुन्छ। अनि हामी 10 पदमा हेर्दछौँ, भाइयो कष्ट भोग अनि धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। अनि 11मा हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ, तिनीहरूले तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ, प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। हामीले यहाँ अगमवक्ताहरूको जीवन हामीले यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ याकुबले। अगमवक्ताको जीवनहरूलाई हेऱ्यौँ भनेदेखि एकदमै कष्टकर जीवन थियो। आज उनीहरू परमेश्वरको सेवा गर्ने मान्छे एकदमै राम्रो हुनुपर्ने जीवनमा, अनि एकदमै उनीहरूलाई आशिष हुनुपर्ने, अनि हामीले हेर्ने आशिष चाहिँ त्यो देखिने कुनै पनि भौतिक कुराहरू थिएन। अनि घर धन सम्पत्ति रुपियाँ पैसा, आफ्ना छोराछोरीहरू राम्रो धेरै पढेको, अनि धेरै हाम्रा गाईबस्तु, धेरै हाम्रो चाहिँ जग्गा जमिन अनाज भएको कुराहरू भन्दा पनि हामीले अगमवक्ताको जीवनलाई हेर्ने हो भनेदेखि चाहिँ उनीहरूले सम्पूर्ण आफ्नो जीवन चाहिँ परमेश्वरमा चाहिँ समर्पण गरेको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरू चाहिँ साँच्चै नै खानुको लागि पनि चिन्ता गर्दैनथे, तर उनीहरू चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति चाहिँ अनि रात दिनभर मजदुर उनीहरू लाग्नु भएको कुराहरू हामी हेर्दछौँ प्रियहरू। त्यसकारण यहाँनिर एलियाको जीवनलाई हामीले हेऱ्यौँ भने एलिया चाहिँ साँच्चै नै एउटा अगमवक्ता हुनुहुन्थ्यो। अनि परमेश्वरको इच्छा अनुसार चाहिँ उहाँ जहाँ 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 अनि हिँड भन्दा त्यो ठाउँहरूमा जानुहुन्थ्यो। अनि साँच्चै नै त्यो अनिकाल पर्दा पनि अहब राजाको पालामा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा विधवाद्वारा अनि एउटा कागद्वारा पहिलो राजा 17मा तपाईँहरूले हेर्नुहोला। यो कुराहरू म तपाईँहरूलाई नोटको लागि मात्रै भने। त्यहाँनिर चाहिँ साँच्चै नै कागद्वारा पनि आफ्नो दासलाई अनि परमेश्वरका दास अनि हाम्रो एलियालाई चाहिँ परमेश्वरले खुवाएको कुराहरू देख्छौँ। अनि सारपतमा पनि हामीले त्यो कुराहरू हामी देख्दछौँ है। किनभने उनी चाहिँ परमेश्वरको इच्छाअनुसार हिँडेको कारणले गर्दा उनी त्यो अनिकालको बेला 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी नपर्दा पनि अनि परमेश्वरले उनको लागि चाहिँ अनि खुवाउने परमेश्वर हामी त्यहाँनिर देख्दछौँ। अनि यहाँ अयुबको जीवन पनि जोडाइएको छ। अयुब धेरै धन सम्पत्ति भएका व्यक्ति थिए, तर पनि जब अनि अयुब चाहिँ आज परमेश्वरसँग शैतानले चाहिँ अयुब खारीको कुरा चाहिँ कसरी हो भन्ने कुराको प्रमाण गर्नको निम्ति चाहिँ आज परमेश्वरसँग शैतानले पनि अयुबको जीवनलाई लगेर टक्कर गरेको थियो। अनि उसका सबै धन सम्पत्ति, आफ्नो परिवारहरू, सबै कुराहरू चाहिँ आज विनाश भएर अन्तिममा उनको जीवनमा विराम आएको कुराहरू हामी देख्दछौँ। अनि विराम आएर श्रीमतीको विश्वास पनि लगभग हराइसकेको थियो। अब त तपाईँले यो म स्थिति देख्न सक्दिनँ, अब त तपाईँले बरु तपाईँको परमेश्वरलाई सरापेर एकचोटि सरापेर तपाईँ अब मर्नुहोस् भनेरको कुराहरू हामी देख्दछौँ। तपाईँले हेर्नुहुन्छ है, तर अयुबले कहिले पनि त्यसो गरेनन्। बरु आफ्नो श्रीमतीलाई उनले मूर्ख स्त्री जस्तो कुरा गर्छौ तिमी भनेर भन्नुभयो। त्यस पछाडि अयुब 42 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँ अयुबले चाहिँ एउटा प्रस्ताव पनि गरे, प्रभुसँग प्रार्थना पनि हामी गरेको देख्दछौँ। अनि प्रभुलाई साँच्चै नै सबै आफ्ना साथीभाइहरूको लागि पनि उनले क्षमा पनि दिए, जसले आफ्नो लागि चाहिँ त्यागिसकेका थिए अनि आफ्नो लागि चाहिँ उपहास गरेका थिए, अनि उनीहरूको लागि पनि क्षमा गरे अनि परमेश्वरसँग क्षमा मागे। अनि आफ्नो सबै कुराहरू चाहिँ उनले क्षमा मागिसकेपछि अयुब 42 अध्यायतिर गएर हेर्दा अयुबले सबै कुराहरू चाहिँ प्राप्ति गरे, फेरि परमेश्वरसँग दोब्बर कुराहरू प्राप्त गरे। त्यस कारणले गर्दाखेरि एउटा परमेश्वरको सेवाको निम्ति आज उत्रिएका हाम्रा सेवकहरू, सम्पूर्ण हाम्रा आदरणीय पास्टर अगुवाजनहरू अनि जति ठाउँमा हुनुहुन्छ देश विदेशमा नेपालमा रहनुभएका, आज हामी साँच्चै नै म चाहिँ यही नै हजुरहरूसँग भन्न चाहन्छु, आज हामी कहिले पनि हाम्रो नाम अनि हाम्रो धेरै मानिसहरू हाम्रा पछि भन्दा पनि आज हामीले कसरी प्रभुको यो अन्तिम घडीसम्म अनि परमेश्वरका मानिसहरूलाई अनि डोर्याउने अनि हामी आफै पनि सुसज्जित बन्दै लानुपर्ने अनि कसरी धैर्य धारण गर्नुपर्ने भन्ने बारेमा अनि यो विश्व महामारी कोभिड-19 यो कोरोनाको समयमा हामी सबैले हाम्रा अनि विश्वासीहरू अनि हाम्रा मानिसहरूलाई यही कुराहरू उत्साह गर्दै जाउँ अनि प्रभुको सेवामा अझै सशक्त बढ्दै जाउँ, निराश नहौँ। हुनसक्छ होला हाम्रो चर्चको कतिजनाको चाहिँ चर्चको भाडाहरू पाकिसकेको छ, जग्गा जमिनको भाडाहरू पाकिसकेको छ, अनि फ्रस्ट्रेसन नहुनु होला। उचित समयमा परमेश्वरले आज अयुबको सुदिन फर्काए जस्तै अगमवक्ताहरूमाथि अनि गर्नुभएको अप्रिय अनुग्रह जस्तै परमेश्वरले अनि हाम्रा सम्पूर्ण जति पनि विश्वासी जनहरूलाई पनि यही प्रार्थना गर्दछौँ। आज परमेश्वरले नै हामीलाई राहत ल्याइदिनु भएको होस्, परमेश्वरले नै हामीलाई यो परिस्थितिमा खुवाउनु भएको होस् अनि परमेश्वरले नै हामीलाई अनि शान्तिमा डोर्याउनु भएको होस्। जहिलेसम्म परमेश्वरको क्रोध शान्त हुँदैन, प्रभु तपाईँले हामीलाई सदा सर्वदा सहायता गर्नुभएको छ भन्दै हामी प्रार्थना गरौँ। अनि म यो वचन धैर्य धारण अनि स्थिर हुनको निम्ति केही परमेश्वरको वचन हजुरलाई अनि मैले सेयर गरेको छु। आज म पनि अनि साँच्चै नै दुई डेढदेखि अब 2 महिना हुन लाग्यो अनि म बाहिर छु मण्डलीदेखि, र मण्डलीमा मैले सम्पूर्ण हाम्रा मानिसहरूलाई चाहिँ मेसेजद्वारा अनि विभिन्न अनि प्रभु फोनद्वारा यसरी चाहिँ उहाँहरूलाई प्रत्येक दिन दिन यो वचनहरू अनि सेयर गरिरहेको छु। र तपाईँहरू जतिजना पास्टर हाम्रा अग्रजहरू लिडरहरू हुनुहुन्छ, यहाँले पनि सेयर गर्नुहोस् अनि हाम्रो मण्डलीलाई अझै सशक्त बनाऊ। अनि म यसरी घोषणा गर्न चाहन्छु, अब यस पछाडि परमेश्वरले अनि धेरैभन्दा धेरै मानिसहरू अनि प्रभुमा आउँदैछन् येशूको नाममा। हो रिसा रबासो खोरिन मासन्दा रिया रबासता हो रिया लबासा खोनीमा सन्दबा। अब परमेश्वरले अचम्म प्रकारले अब मानिसहरूलाई चाहिँ साँच्ची नै फर्काउँदै हुनुहुन्छ, परमप्रभुतिर अनि ल्याउँदै हुनुहुन्छ। अनि मानिसहरूले पीठहरू फर्काएका थिए, आफ्नो पीठहरू चाहिँ फर्काएर मानिसहरू परमेश्वरदेखि बिराना भएका मानिसहरूलाई अब प्रभुले ल्याउँदै हुनुहुन्छ। यही अनि उत्साह प्रेरणा गर्दै अनि तपाईँहरूमा म यो छोटो अनि वचन अनि साँच्चै नै 20-21 मिनटको वचनलाई सेयर गर्दै अनि बिन्ती चढाउँछु। हामी सबैलाई परमेश्वरको अनि अनुग्रह, कृपा, शान्ति, सुरक्षा सदा सर्वदा रहेको होस्। अनि जतिजनाले यो अनि वचनलाई हेर्नुहुन्छ अनि तपाईँहरूले जति आशिष पाउनुहुन्छ, प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। र यो वचनलाई सेयर गर्नुहोला अनि साँच्चै नै कमेन्ट गर्नुहोला कस्तो लाग्छ। अनि प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह, धन्यवाद।